गरी वडा अध्यक्षज्यू एफएनबाट पनि हुनुहुन्छ, एफएनबाट प्रेसिडेन्ट र यो कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण रोल भूमिका खेल्नुहुने सम्पूर्ण आर्टिस्ट, आर्ट लभर्स, यहाँहरू सबैजनालाई नमस्कार छ। एकदमै मनपर्ने एक्जिबिसन, मलाई चाहिँ एक्जिबिसन हेर्न जान एकदमै मनपर्छ। एक्जिबिसन हेर्न जाने चाहिँ थुप्रै कारणहरू हुन सक्छन्। मेरो लागि चाहिँ आफैलाई फ्युलिङ गर्ने, रिचार्ज गर्ने चाहिँ के गर्छु भने म आर्ट एक्जिबिसनहरू हेर्न जाँदाखेरि चाहिँ एकदमै धेरै रिचार्ज हुन्छु। त्यो कारणले गर्दा पनि I am very close to art जस्तो लाग्छ। र अर्को कुरा, डेइटिज अफ नेपाल, यो चाहिँ योभन्दा अगाडिको वर्षको संस्मरण गर्दाखेरि पनि एकदमै महत्त्वपूर्ण काम भइरहेको छ। नेपाल भन्ने बित्तिकै, अझ काठमाडौँ भन्ने बित्तिकै हामी सिटी अफ टेम्पल भन्छौँ। पाइलै पछि भगवान् हुन्छ, घरबाट बाहिर जाने बित्तिकै नै पिखालुखी हुन्छ, भगवान् भइहाल्छ। सो एभ्री स्टेपमा भगवान् छ, एभ्री स्टेपमा चाहिँ ठाउँसँग जोडिएको कथाहरू छन्, एभ्री स्टोरीमा मिथ छ, अनि एभ्री स्टोरीमा फिलोसफी पनि छ। र यो यति धेरै कुराहरूमा हामी धनी छौँ। त्यो धनलाई चाहिँ एकदमै ट्यान्जिबल रूपमा चाहिँ आर्ट एक्जिबिसनले पनि देखाइरहेको मैले एकदमै आभास गरेँ। योभन्दा अगाडिको संस्मरण एकदमै राम्ररी हेरिसकेपछि उहाँहरूले नेपाल आर्ट काउन्सिलले एउटा रिक्वेस्ट गर्नुभएको थियो, गभर्मेन्टले खासै मतलब राखिरहेको हुँदैन आर्ट सेक्टरमा, तपाईँहरूले केही गरिदिनुपर्छ होला भन्ने उहाँले भनिसक्नु भएपछि अहिलेसम्म लोकल गभर्मेन्टले मोस्टली भन्यो भने तिनै तहको सरकारले आर्टको लागि भनेर खासै बजेट छुट्याएको नदेखिने र त्यसपछि चाहिँ नेपाल आर्ट काउन्सिलसँगको जुन बैठक भयो र उहाँहरूसँग थुप्रै कुराहरू सुनिसकेपछि probably for the first time in the history Kathmandu महानगरपालिकाले आफ्नो रातो किताब, बजेट किताबमा नै आर्ट काउन्सिललाई आर्टकै लागि भनेर हामीले बजेट छुट्याएका थियौँ। र त्यो प्रोग्राम, त्यो बजेट छुट्याउँदा पनि डेइटिज अफ नेपाल नै गरौँ है, बरु सेकेन्ड सिजन गरौँ न भनेर पनि मैले भनेको थिएँ। त्यसपछि उहाँहरू पनि एकदम एक्साइटेड हुनुहुन्थ्यो, हामी यो कन्टिन्यू गर्न चाहन्छौँ र त्यो कन्टिन्यू गर्नको लागि टफ छ, गाह्रो छ भन्नुभएपछि डेइटिज अफ नेपालको लागि भनेर हामीले सर्टेन बजेटहरू छुट्यायौँ। सबै पुग भयो भएन, तर हामीले सुरुवात गऱ्यौँ र त्यो बजेट गभर्मेन्टले चाहिँ आर्टलाई पनि उत्तिकै महत्त्वको हिसाबले हेर्छ, कोलाबोरेसन गर्नको लागि हामी एकदमै उत्साहित छौँ भन्ने यो एउटा सिम्बल पनि हो र खुसी लागेको छ। अहिले बिस्तारै स्थानीय सरकारबाट सुरु भएको छ, अब बिस्तारै प्रदेशबाट पनि हामी पनि बजेट राख्छौँ भनेर एकदमै धेरै एक्टिभली लागिराख्नु भएको छ। अघि मैले मान्यज्यूसँग पनि कुरा गरिरहेको थिएँ, यही कुरामा पनि हाम्रो एकदमै टफ डायलग भइरहेछ भन्ने कुरा पनि उहाँले एक्सप्रेस गर्नुभएको थियो। बजेट राख्ने भन्ने काम साँच्चीकै नै गाह्रो छैन, एकदमै टफ छ, राख्न बुझाउन एकदमै गाह्रो छ र राखिसकेपछि राइट वेमा युटिलाइज गर्न फेरि अर्को चुनौती छ। र महानगरपालिकाको यो हामीले छुट्याइएको बजेट एकदमै राइट वेमा युटिलाइज भएको हामीले महसुस गरेका छौँ। यति धेरै आर्टिस्टहरूको लागि आफ्नो आर्ट सोकेस गर्ने एउटा घर पाउनु भएको छ र अर्को त्यति मात्र नभएर हामी भित्र रहेका थुप्रै कथाहरूले पनि बाहिर आएर बोल्ने मान्छेसँग कनेक्ट गर्ने मौका पनि पाएको छ यो एक्जिबिसनले। त्यो कारणले गर्दाखेरि पनि एकदम खुसी लागेको छ। र यो पटक अहिलेसम्म म घुमिसकेको छुइनँ, किनभने ओपनिङमा आउने प्लान थियो, बट then म ट्राभल गर्दै थिएँ, आउन भ्याइनँ। अनि केही सर्टेन टाइम मैले सोसियल मिडिया फलो गरेर चाहिँ अरूको स्टोरीबाट अलिअलि स्निक पिकवाला चाहिँ अलिअलि यसो लुकेर हेरे जस्तो गरी चाहिँ हेर्न त अलिअलि आर्टहरूको बारेमा चाहिँ हेरिसकेको छु। बट then आज क्लोजिङमा आउँदै नै छु, आजै हेर्छु भनेर पनि आजको यो प्रोग्राम सकिसकेपछि पनि अहिले भएको आर्टहरूलाई हेर्छु म एकचोटि, एकदमै अवलोकन गर्न पनि एकदमै एक्साइटेड छु र म एकदमै होपफुल छु। यो एक्जिबिसन एकदमै राम्रो भएको छ। धेरै अप्रिसिएसन सँगसँगै यो महत्त्वपूर्ण कामले चाहिँ निरन्तरता पाउनुपर्छ। KMC is always with आर्टको अथवा क्रिएटिभ सेक्टरको काममा नै हामीले युनेस्को क्रिएटिभ सिटिज नेटवर्कमा पनि we also applied र अप्लाई गरेसँगै हामीले युनेस्को क्रिएटिभ सिटिज नेटवर्कमा सिटी अफ फिल्म भनेर हामीले त्यो एप्लिकेसन अथवा भनौँ अवार्ड जितेका छौँ। त्यसको अर्थ चाहिँ we are committed to work in creative field भन्ने पनि हो। So it's not just about film, it's also about यो फाइन आर्टदेखि लिएर हरेक प्रकारको आर्ट र त्यति मात्र नभएर हामीसँग भएको आर्किटेक्चर, डिजाइन, फुड, ग्यास्ट्रोनोमीदेखि लिएर म्युजिक, यी सबै कुरालाई समावेश गरेर हामीले काठमाडौँलाई कसरी क्रिएटिभ सिटीको रूपमा चिनाउने भन्ने कुरामा पनि निरन्तर हामी प्रयासरत पनि छौँ। यो पनि जानकारी गराउन चाहन्छु।
र अर्को कुरा मैले नेपाल आर्ट काउन्सिललाई अर्को कुरा पनि भनेको थिएँ, कति कुराहरू चाहिँ सस्टेनेबल अप्रोचमा जानुपर्छ है भन्ने कुरा पनि गरेको थिएँ। सधैँ हामीले चाहिँ कसैमा रिलाइ गर्नु भनेको आफैमा राम्रो होइन। सस्टेन वेमा जानको लागि कुनै न कुनै हिसाबले यो ठाउँ नेपाल आर्ट काउन्सिल पनि सस्टेन हुने हिसाबले जानुपर्छ। त्यसमा बरु कसरी काम गर्न सकिन्छ, यहाँहरूसँग के आइडिया छ, के प्रपोजल छ, लिएर आउनुहोस् भनेर मैले भन्दै पनि आएको छु। र अस्ति हाम्रो छलफलबाट एउटा समहाउ कन्क्लुजन जस्तो पनि के पुगेको छ भने नेपाल आर्ट काउन्सिल यो जति स्पेस छ यो इनफ छैन। यो स्पेस इनफ छैन भनेपछि अझै धेरै इन्फ्रास्ट्रक्चरको आवश्यकता छ भन्ने कुरा पनि भएको छ। र मैले उहाँलाई भनेको छु, कसैले यो 2जना, 10जना, 20जनाले बनाएको भन्नु परेन, केएमसीले होल बिल्डिङ नै नेपाल आर्ट काउन्सिलको लागि बनाइदिन्छ। त्यसको लागि विथ कन्सेप्ट, विथ प्रपोजल आउनुहोस् भनेको छु। ढिलो हुन लाग्यो, छिटो आउनु होला है। ओके, र त्यसमा चाहिँ अनि वडा अध्यक्षज्यूलाई पनि हामी कुरा पनि गर्छौँ, हरेक वडामा के के गर्न सकिन्छ भनेर। वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, सबैको काका, उहाँ चाहिँ कमन काका हो, सबैले काका भन्नुहुन्छ, बच्चादेखि हजुरआमा हजुरबुवासम्मको पनि। र वडा अध्यक्षज्यूसँग पनि हामीले यो विषयमा पनि कुरा गरेका थियौँ। नेपाल आर्ट काउन्सिल भनेको काठमाडौँको लागि गहना हो, आर्ट सोकेस गर्ने एउटा बेस्ट प्लेटफर्म हो भन्दाखेरि is also very positive. अब हामीले यहाँ भवन बनाउनको लागि काम अघि बढाउनेछौँ र त्यो अनुसार चाहिँ यसले पनि कुनै न कुनै हिसाबले क्रिएटिभ सेक्टरमा आर्टिस्टहरूको लागि योगदान पुर्याउँछ भन्ने कुरामा पनि हामी एकदमै विश्वास गरेका छौँ। यो विश्वास यथार्थमा परिवर्तन पनि होस् भन्न चाहन्छु। वान मोर टाइम कङ्ग्रेचुलेसन्स। 163जना भन्नुभयो होइन आर्टिस्टहरू, 163जना आर्टिस्टहरूले एकै ठाउँमा बसेर यस्तो कोलाबोरेटिभ काम गर्नुभएको छ। एकअर्काबाट कति धेरै सिक्नुभयो होला यो एक्जिबिसनको समयमा, र त्यो सिकाइसँगै अझै धेरै नयाँ क्रिएसनको लागि कति धेरै एनर्जी आयो होला, त्यो म इमेजिन मात्रै गर्न सक्छु। सो यहाँहरू सबैजनालाई पनि बधाई दिन चाहन्छु र सँगसँगै आर्टिस्टहरूको लागि पनि फेरि पनि भन्न चाहन्छु, KMC as a local government we are with you. हामी तपाईँहरूसँग सहकार्य गर्नको लागि इन एभ्री पोसिबल वे कानुनले दिएसम्म हामी काम गर्नको लागि तयार छौँ। केही एक्जाम्प्लरी कोलाबोरेसन भइसकेको छ। हामीले आर्टुडियोसँग पनि कोलाबोरेट गऱ्यौँ केही समय अगाडि वाल पेन्टको लागि। ललित कलासँग पनि हामीले कोलाबोरेट गरेका छौँ विभिन्न ठाउँमा भित्तेचित्रहरू बनाउनको लागि। र काठमाडौँ चाहिँ एउटा भाइब्रेन्ट सिटी हो, लिभेबल सिटी हो, कल्चरल सिटी हो र त्यो देखाउने चाहिँ बेस्ट मिडियम चाहिँ आर्ट नै हो। हस्, thank you so much.